नमस्कार, म डाक्टर मुक्तराज लामिछाने स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने क्रममा आज फेरि एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। आजको भिडियो सामग्रीमा हजुरहरू सामु हामीले माइग्रेन रोगको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। माइग्रेन रोग प्रायःजसो महिलाहरूमा बढी मात्रामा देखिन्छ। महिलाहरूको पनि मिड एजमा 30 देखि 40 वर्षको उमेरमा अधिक मात्रामा देखिने समस्या माइग्रेन चाहिँ देखिने गर्दछ। माइग्रेन एक विशेष खालको टाउको दुखाइ हुने खालको रोग हो, जसमा चाहिँ टाउको आधा पार्टमा मात्रै, आधी भागमा मात्रै टाउको दुखाइ हुने गर्दछ। सँगसँगै टाउको दुख्दाखेरि वाकवाकी लाग्ने, उल्टी आउला जस्तो हुने, उल्टी नै आउने जस्ता समस्याहरू पनि माइग्रेन रोगमा देखिने गर्दछ। सँगसँगै माइग्रेन भएको बिरामीहरूले चाहिँ बढी लाइटमा, बढी प्रकाशमा हेर्न नसक्ने अथवा बाहिर निस्किन नसक्ने, ध्वनि अर्थात् साउन्डसँग चाहिँ एकदमै धेरै इरिटेट हुने, सेन्सिटिभ हुने जस्ता समस्याहरू पनि माइग्रेन रोगहरू हुँदाखेरि देखिने गर्दछ। माइग्रेन समस्या हुँदाखेरि टाउको एक साइडमा, एक पार्टमा मात्रै दुख्ने गर्दछ भने टाउको दुखाइ चाहिँ बिहानको समयमा बिस्तारै सुरु भएर, मन्द मन्द सुरु भएर जब घाम बढ्दै जान्छ, दिउँसो हुँदै जान्छ, त्यस अवस्थामा टाउको दुखाइको जुन वेदना छ, जुन दुखाइ छ, त्यो चाहिँ तीव्र हुँदै जान्छ। तसर्थ यसलाई हामी माइग्रेनको टाउको दुखाइलाई चाहिँ अफिस हेडेक पनि भनेर चिन्ने गर्दछौँ। माइग्रेनको हेडेक अथवा माइग्रेनको जुन टाउको दुखाइ छ त्यो दैनिक रूपमा दिनदिनै हुने खालको दुखाइ चाहिँ होइन। माइग्रेनको दुखाइ जनरली जस्तो बिरामीको जटिलता हेरेर, रोग कति पुरानो छ त्यो हेरेर 3-4 दिनको फरकदेखि लिएर हप्तौँदेखिको ग्यापमा पनि हुन सक्ने देखिन्छ। माइग्रेनको एट्याकहरू हुँदाखेरि, माइग्रेनको एक्युट एपिसोडहरू देखिँदाखेरि चाहिँ टाउको अधिक मात्रामा दुख्नेका साथसाथै घाममा हेर्न गाह्रो हुने अर्थात् प्रकाशसँग चाहिँ द्वेष हुने भन्छौँ, जसलाई हामी चाहिँ फोटोफोबिया भन्छौँ। घाममा हेर्न बिरामीलाई अधिक मात्रामा गाह्रो हुन्छ। सँगसँगै हल्लाखल्ला बढी नोइजहरूमा बढी साउन्डहरू बढी भएको ठाउँमा, हल्ला भएको ठाउँमा पनि बिरामी एकदम इरिटेट हुने, बिरामी चाहिँ हल्ला भएको स्थानमा बस्दाखेरि टाउको दुखाइको मात्रा अधिक मात्रामा बढ्ने हुने गर्दछ। जब माइग्रेन पुरानो हुँदै जान्छ, माइग्रेन बढी जटिल हुँदै जान्छ, त्यस अवस्थामा बिरामीले चाहिँ आँखा अगाडि केही वस्तु, चम्किलो वस्तुहरू चम्किएको जस्तो, केही आगोको झिल्काहरू आए जस्तो देखिने गर्दछन्। त्यस्तो अवस्थालाई हामी इलुमिनस हेलुसिनेसन भनेर चिन्ने गर्दछौँ। प्रायःजसो सबैजसो बिरामीहरू जो माइग्रेनको दुखाइबाट, माइग्रेनको टाउको दुखाइबाट पीडित हुनुहुन्छ, उहाँहरूलाई प्रायःजसो सबैलाई नै वाकवाकी लाग्ने समस्या देखिन थाल्छ। वाकवाकी लाग्ने, उल्टी आउला जस्तो हुने समस्या देखिन्छ। कतिपय बिरामीहरूले चाहिँ उल्टी भइसकेपछि अथवा भमिटिङ भइसकेपछि चाहिँ माइग्रेनको टाउको दुखाइ कम हुँदै गएको अथवा शान्त भएको भनेर पनि भन्ने गर्नुहुन्छ। माइग्रेनको बिरामीहरूले चाहिँ कतिपय कुराहरू, खानपान, आहार विहारहरू चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ, अलिकति त्यसलाई चाहिँ सजग रहनुपर्ने हुन्छ। कतिपय खानेकुराहरू छन्, त्यो चाहिँ हामी दैनिक रूपमा सामान्य रूपमा खाइराख्ने खानेकुराहरूले पनि माइग्रेनको एट्याकलाई बढाउने, माइग्रेनको एट्याकको जुन एपिसोडको जुन फ्रिक्वेन्सी छ त्यसलाई बढाउने, माइग्रेनको दुखाइहरूको तीव्रतालाई बढाउने गर्दछन्। तसर्थ केही खानेकुराहरूलाई चाहिँ उहाँहरूले कन्ट्रोल गर्नुभयो भने, त्यसलाई चाहिँ बार्नुभयो भने ती जुन दुखाइको तीव्रता र दुखाइको जुन एपिसोड छ, जुन फ्रिक्वेन्सी छ, त्यसलाई चाहिँ कम गर्न सकिन्छ। माइग्रेनको बिरामीहरूले बार्नुपर्ने चिजहरूमा चाहिँ मुख्य रूपमा कफी, चिया, चुरोटहरू, स्मोकिङहरू गर्ने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ कफी, चिया, स्मोकिङहरू चाहिँ उहाँहरूले छोड्नुपर्ने हुन्छ। सँगसँगै अधिक मात्रामा अमिलो खानेकुराहरू पनि उहाँहरूले माइग्रेनको बिरामीहरूलाई राम्रो गर्दैन। चक्लेट खाने गर्छौँ हामी, चक्लेट, डार्क चक्लेटहरू जुनले चाहिँ माइग्रेनको जुन तीव्रतालाई अधिक मात्रामा बढाउने गर्दछन्। एउटा ग्रुप अफ फ्रुट छ जसलाई हामी साइट्रस फ्रुट भन्छौँ, जो चाहिँ अमिलो खालको जुन काँडेदार फलमा, बोटमा फल्ने अमिलो खालको फ्रुट्सहरू जस्तो कि सुन्तला, कागती, निबुवा, भोगटे जस्ता फ्रुट्सहरू छ जसलाई हामी साइट्रस फ्रुट भन्छौँ। ती साइट्रस फ्रुटले पनि माइग्रेनको तीव्रतालाई बढाउने गर्दछन्। माइग्रेनका बिरामीहरूले कहिले पनि भोको बस्नु हुँदैन, अर्थात् खाली पेट बस्नु हुँदैन। सँगसँगै अधिक मात्रामा हल्ला हो हल्लामा जाने, अधिक मात्रामा लाइटहरूमा जाने, बढी स्ट्रेसफुल अवस्थामा काम गर्ने, चिन्ताहरू बढी लिने, तनावहरू बढी लिने कामहरू माइग्रेनका बिरामीहरूले गर्नु हुँदैन। त्यो गरेको अवस्थामा माइग्रेनको जुन तीव्रता छ अधिक मात्रामा बढ्छ र माइग्रेन अझै जटिल हुँदै गएर निको हुन गाह्रो अवस्थामा पुग्ने गर्दछ।
आजको भिडियो सामग्रीमा हजुरहरूलाई हामीले माइग्रेन रोगसँग सम्बन्धित विभिन्न खालका लक्षणजन्य कुराहरू, यसमा खान नहुने, गर्न नहुने कुराहरूको बारेमा हजुरहरूलाई जानकारी दियौँ। सँगसँगै माइग्रेनका बिरामीहरूले चाहिँ नियमित रूपमा योगा प्राणायामहरू गर्नुभयो, विशेष गरेर अनुलोम विलोम भन्ने एउटा प्राणायाम हुन्छ, त्यो गर्नुभयो भने उहाँहरूको टाउको दुखाइको जुन तीव्रता छ, जुन फ्रिक्वेन्सी छ, त्यसलाई कम गर्न सकिन्छ। यसबाहेक विभिन्न खालका आयुर्वेद औषधिहरू, विभिन्न खालका आयुर्वेदका थेरापीहरू, उपचारहरूले गर्दाखेरि माइग्रेनको लक्षणहरूलाई कम गर्न सकिन्छ र माइग्रेनलाई पूर्ण रूपमा निको पनि बनाउन सकिन्छ। तसै माइग्रेनको समस्याले बढी सताइरहेको छ, तीव्र भइरहेको छ, लामो समयदेखि हजुरहरू दुःख पाइरहनु भएको छ भने हजुरहरूले माइग्रेनको लागि आयुर्वेद उपचार पनि गराउन सक्नुहुनेछ। आयुर्वेद उपचार माइग्रेनको लागि अत्यन्त फलदायी, एकदमै उपचार एकदम सफल रूपमा आयुर्वेदबाट उपचार सम्भव हुन्छ। आज हामीले हजुरहरूलाई माइग्रेनसँग सम्बन्धित जानकारी दियौँ। यस भिडियोसँग सम्बन्धित अथवा हाम्रो अन्य कुनै भिडियोहरूसँग सम्बन्धित केही जानकारीहरू हजुरहरूलाई चाहिएको छ, यसमा आएर केही जिज्ञासाहरू छ अथवा हामीलाई केही राय सल्लाह सुझावहरू दिन मन लागेको छ भने हजुरहरूले कमेन्ट सेक्सन मार्फत अथवा हाम्रो फेसबुक पेज मार्फत पनि हजुरहरूले हामीलाई सल्लाह सुझावहरू, राय सल्लाह सुझावहरू अथवा केही प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। आजको लागि आजको भिडियो सामग्री यति नै। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार। जय आयुर्वेद।